समादरणीय भक्त सज्जनहरू, भागवत जो व्यासले सारभूत रूपमा, सार संक्षेप रूपमा सम्पूर्ण वेदान्त सार स्वरूप रचना गर्नुभएको ग्रन्थ, हरेक चतुर्युगीको द्वापर युगमा आएर वेदादि शास्त्रको विस्तार गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँलाई व्यास भनिन्छ। र यसका लागि अलग अलग देवता तथा अलग अलग ऋषिहरू व्यास बनेर अलग अलग युगहरूमा आउने गर्नुहुन्छ। व्यास भनेको पद समान हो। र अहिले जो मन्वन्तर चल्दैछ यसलाई वैवस्वत मन्वन्तर भन्छौँ। वैवस्वत मन्वन्तर सत्य, त्रेता, द्वापर र कलिको जो एक चक्र हुन्छ, 4,32,000 वर्षको कलि, 8,64,000 वर्षको द्वापर अनि करिब 13 लाख वर्षको, करिब 13 लाख वर्षको त्रेता र करिब 17 लाख वर्षको सत्ययुग गरेर जो एक मुष्ट एउटा चक्र हुन्छ, त्यो समयलाई एक दिव्य योग वा एक चतुर्युग भनिन्छ। र यो एक मन्वन्तरमा 71वटा चतुर्योगीहरू हुने गर्छन् एक मन्वन्तरमा। र 71वटा चतुर्युग अहिले चलिरहेको वर्तमान समय वैवस्वत मन्वन्तरको 28औं चतुर्युग हो। 28, 27वटा बिते, हामी अहिले 28औंमा छौँ, यो बिल्कुल मध्य भागमा छौँ। यस हिसाबले अहिलेसम्म 28 जना व्यासहरू भइसके, व्यासदेव। र वैवस्वत मन्वन्तरको पहिलो द्वापरमा ब्रह्मा स्वयं व्यास बनेर ब्रह्मा स्वयंले व्यासको भूमिका निभाउनु भएको थियो। व्यास ब्रह्माका अंश व्यासका रूपमा अवतरित भए भने दोस्रोमा प्रजापति, तेस्रोमा शुक्राचार्य, चौथोमा बृहस्पति, पाँचौं मन्वन्तरमा सूर्य, छैटौं मन्वन्तरमा यमराज, सातौं मन्वन्तरमा इन्द्र, आठौंमा वशिष्ठ, नवौंमा सारस्वत, दशौंमा त्रिधामा, एघारौंमा त्रिशिखा, बाह्रौंमा भारद्वाज ऋषि चाहिँ व्यासका रूपमा आएर यो ग्रन्थहरूको रचना गरे, वेदान्तको रचना गरे, वेदान्तको भाष्य गरे, वेदलाई व्यास गरे, चार भागमा बाँडे। अन्तरिक्ष, वप्री, त्रयारुण, धनञ्जय, ऋतुञ्जय, ऋणञ्जय आदि हुँदै 19औं नम्बरमा पुनः भरद्वाज व्यासका रूपमा आए। फेरि 20औं नम्बरमा गौतम, 21औंमा हर्यतमा, 22औंमा वाजश्रवा, 23औंमा तृणबिन्दु, अनि 24औंमा वाल्मीकि, 25औंमा शक्ति परा, अनि 26औंमा पराशर गर्दै 27औं व्यासका रूपमा अर्थात् 27औं मन्वन्तरमा जातुकर्ण व्यासका रूपमा अवतरित भए। तर यो 28औं जो मन्वन्तर छ, यो वैवस्वत मन्वन्तर अन्तर्गतको 28औं जो चतुर्योगी छ, यो योग विशेष छ। किन विशेष छ भने 28औं द्वापरमा स्वयं पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णचन्द्र नै व्यासको रूपमा अवतरित हुनुहुन्छ। भगवान श्रीकृष्णचन्द्रकै अवतार अंश व्यासका रूपमा आउनुहुन्छ। र अब आउने जो चतुर्योगी छ, अब आउने चतुर्योगीको 29औं युगको द्वापरमा द्रोणाचार्यका पुत्र जो अश्वत्थामा छन्, अष्टचिरञ्जीवी मध्येका एक, ती अश्वत्थामा व्यासका रूपमा व्यासको पदवी स्वीकार गरेर वेदको व्याख्या गर्न, इतिहास पुराणको लेखन गर्नका लागि आउनेछन्। र अहिलेको जो वर्तमान समयको 28औं चतुर्युगका 18 पुराण र व्यास जो वेदका व्याख्याता व्यास हुनुहुन्छ, उहाँ पराशर ऋषिले मत्स्यगन्धा, जसलाई हामीले सत्यवती, योजनगन्धा आदि अनेक नामले चिन्छौँ, तिनीबाट क्षणभरमा जन्मिएर हुर्किएर बढेर जन्मिन साथ बद्रिका आश्रम गएर बसेका जो ऋषि छन्, ती ऋषिको नाम हो कृष्ण द्वैपायन व्यास। यो चेदी नाम गरेको नगरमा उपरिचर नाम गरेका राजा थिए।
र तिनकी रानी गिरिका नाम गरेकी रानी थिइन्। उपरिचर राजा भए, गिरिका रानी भइन्। काम विशेषले वन गएको बेला उपरिचरले कामासक्त बनेर पत्नीको यादमा जो वीर्य स्खलित भयो त्यो वीर्यलाई सुरक्षित वटपत्रमा राखेर बाजको खुट्टामा बाँधेर पत्नी भएतिर पठाउँदाखेरि बाटोमा नदीमा चराको त्यो पोकाबाट यमुनाको जलमा जो वीर्य झर्यो त्यहाँ अद्रिका नाम गरेकी अप्सरा थिइन्, जो माछोको रूपमा श्रापित भएर श्राप पाएर माछो बनेर बसेकी थिए। कुन चाहिँ ऋषि विचार सन्ध्यावन्दन गर्दै थिए, उठफट्याङ बुद्धि गएर च्याप्प खुट्टो समात्दै रिस उठ्यो बुढालाई, तँलाई बहुत पानी मुनि खेल्न मन लाग्दो रहेछ, माछो बन्नु भनेर श्राप दिइदिइहाले, माछा भइहाले। धन्न आजकल श्राप दिन साथ लाग्दैन, नत्र मलाई के के बनाइदिइसक्थे मान्छेले। धन्न लाग्दैन कि भाग्यमानी। कलियुगमा जन्मेर दुईटा कुरा त भाग्यमानी मान्छु म आफूले आफूलाई। एउटा हरिनाम जपेकै भरमा भगवत प्राप्ति हुन्छ अरे, योभन्दा भाग्य के हुन्छ। अर्को हो यो श्राप देशी लाग्दैन कि, यो बडो भाग्यको कुरा हो, नत्र मलाई मान्छेले के के बनाइदिइसक्थ्यो अहिलेसम्म। एक थोक मात्र बनाए पो बनेर पनि हुन्थ्यो, मैले त के के बनाइदिइसक्थेँ। बडो गाह्रो छ। तर कलीमा जन्मे भएर भाग्यमानी भयो कि त्यो शृङ्गी ऋषिले छोरालाई श्राप दिएका थिए, अब उपरान्त यी कसैका श्रापै नलागोस् भनेर। त्यो चाहिँ श्राप होइन, वास्तवमा वरदान भयो। हुन चाहिँ श्रापका रूपमा दिएका हुन् छोरालाई, अब उपरान्त कसैका श्रापले कामै नगरून् भनेर श्राप दिइदिए। त्यसलाई श्रापका रूपमा बुझियो, तर त्यो वास्तवमा वरदान हो। धन्न कसैका श्राप लाग्दैन नै अहिले।